यहाँले शिवलिङ्गभित्रको विज्ञान भनेर पुस्तकै लेख्नुभयो। शिवलिङ्ग आफैमा विज्ञान हो, तपाईँले यसलाई साबित गर्न खोज्दै हुनुहुन्छ कि यो पुस्तकको शीर्षकबाट?
शिवलिङ्गलाई हामीले विज्ञान मात्र होइन, अहिले मैले विज्ञान भन्ने शब्द चाहिँ किन राखेको हो भने पछिल्लो कालमा हाम्रा युवा युवतीहरू विज्ञान शब्दसँग अलि बढी आकर्षित हुन्छन् र त्यहाँ चाहिँ जीवनसँग कसरी जोडिएको छ, विज्ञानसँग कसरी जोडिएको छ अथवा हाम्रो ज्ञानसँग कसरी जोडिएको छ भन्ने कुरा देखायो भने मात्रै बल्ल युवा युवतीहरूको आकर्षण हुन्छ। अब तपाईँ हाम्रो पुस्ता रहेन, नयाँ पुस्ताले के गर्छ भने हजुरबाले टिको लाए, तिम्रो बुवाले पनि लगाए, तिमीले लगाऊ भन्दा मान्दैन। हजुरबुवाले बुवाले लगाए जस्तै गरेर तिमीले लगाऊ र पढ्यौ भने तिम्रो पढाइ राम्रो हुन्छ, तिमीमा रिस आउँदैन, तिमीलाई बुवा आमाले माया गर्छन्, तिम्रो स्कुल कलेजमा झगडा हुँदैन, तिमीले जागिर सजिलै पाउँछौ, तिमीले पढेका कुराहरू लामो समय टिक्छ भन्यो भनेदेखि मात्रै बल्ल त्यसले त्यो काम गर्छ। यस कारणले गर्दा मैले शिवलिङ्गभित्रको विज्ञानमा शिवलिङ्ग विज्ञान मात्रै होइन, ज्ञान र विज्ञानको पुञ्ज हो। त्यो शीर्षक लामो होला भनेर मात्रै मैले त्यो काम मैले छोटो शीर्षक बनाउन विज्ञानको पुञ्ज हो।
ज्ञान र विज्ञानको
यो चाहिँ
शिवलिङ्गलाई के कारण तपाईँले विज्ञानसँग जोड्नुभयो?
मूलतः शिवलिङ्गको अहिले धार्मिक विज्ञानको दृष्टिले मात्र हेरौँ। तपाईँले अहिले पनि शिवलिङ्गको टुप्पो जसलाई सोमसूत्र भनिन्छ त्यो सधैँ उत्तरतर्फ फर्किन्छ। नेपाल र भारतका जति पनि आर्मी अथवा सेनासँग काम गर्ने मानिसहरू अथवा यात्रा गर्ने कुनै पनि मानिसहरूले अहिलेको जस्तो कम्पास त्यति बेला हुन्थेन, त्यति बेला जङ्गलको बाटो या पार गर्नु पर्थ्यो। शिवलिङ्ग मात्रै देख्यो भनेदेखि म कुन दिशामा गइरहेको छु भन्ने कुरा उसलाई ज्ञान हुन्थ्यो,
भनेको शिवलिङ्गले आफैमा कम्पासको काम गर्छ।
काम गर्छ।